भविष्यवाणी र 2082 सालको भविष्यवाणी शिक्षा क्षेत्रमा कस्तो रहेको छ यो सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेको छु। भिडियोलाई जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिन पनि म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको उन्नति, प्रगति, सुख, शान्ति, समृद्धिको कामना गर्दै आज 2025 का लागि सम्पूर्ण राशिफल लिएर म उपस्थित भइसकेको छु। यहाँहरूले जति सक्नुहुन्छ सेयर गरिदिनु होला र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। नयाँ साल 2025 को फेरि पनि तपाईहरूलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना। आज हामीले शिक्षा क्षेत्रसँग सम्बन्धित वृश्चिक राशिको व्यक्तिहरूका लागि यो शिक्षा क्षेत्रमा वृश्चिक राशिका व्यक्तिले सामान्यतः परिणामहरू देखिएको छ। सोचे जस्तो नहुन सक्छ। यो वर्ष शनि राहुको प्रभावले तपाईको चौथो र पाँचौं घरमा प्रभावित पार्नेछन्, जसका कारणले गर्दा स्वाभाविक रूपमा यस्तो अवस्थामा आफ्नो विषयमा निकै सङ्घर्ष चुनौतीपूर्ण रहनेछ। शिक्षा क्षेत्रसँग केही बाधाहरू, केही अवरोधहरू सोचे जस्तो नहुन सक्छ। महत्त्वपूर्ण र कठिन ध्यान केन्द्रित गर्नमा असफलता हुने योगहरू देखिएका छन्। असमर्थतालाई सङ्केत गर्दै हार मान्दै प्रयास गरिरहेको अवस्था र सिर्जना हुन सक्छ। यिनीहरूले आफ्नो काममा ध्यान केन्द्रित गर्नमा मात्र नभई तपाईको सफलतामा पनि प्राप्त गर्नमा तपाई निरन्तर आफ्नो शिक्षालाई र सङ्घर्ष मेहनतलाई जारी राख्नुपर्नेछ। तर प्रतिक्रिया सजिलोभन्दा चुनौतीपूर्ण छ। सङ्घर्षभन्दा धेरैभन्दा धेरै बाधाहरू आउनेछन्। आफ्नो अध्ययनमा गम्भीरतापूर्वक यदि नलिएमा छिट्टै नै तपाईको प्रगति गरिहाल्छु भन्नेहरूलाई अध्ययनमा अत्यन्त कष्ट हुन सक्छ। त्यसकारणले गर्दा यो समय तपाईले पढाइलाई यदि विद्यार्थीहरू हुनुहुन्छ भने, गुरुजनहरू हुनुहुन्छ, उच्च शिक्षा हासिल गर्ने व्यक्तित्वहरू हुनुहुन्छ भने तपाईले निकै ध्यान दिनुपर्छ। 2025 को मे पछि देवगुरु बृहस्पतिको ट्रान्जिटले तपाईलाई केही राम्रो परिणाम, केही शुभ फलको प्रदान गर्नेछन्, तर वास्तविक जीवनमा तपाईको समयभन्दा बाहिर यो ग्रहले धेरै प्रयास, धेरै सङ्घर्ष, धेरै बाधाहरूसँग जुझ्नुपर्नेछ। आवश्यकता, अप्ठ्यारा परिस्थिति पनि ल्याउन सक्छ। मे 2025 पछि देवगुरु बृहस्पतिको जब राशि परिवर्तन गर्नेछन्, त्यसले विद्यार्थीहरूलाई केही मेहनतको फल, केही थोरै सुविधाहरू प्रदान गर्नेछन्। तर शैक्षिक क्षेत्रको दृष्टिकोणले हेर्ने भने कमजोरी अवस्था, केही कमजोरीहरूलाई हटाउनु पर्ने अनेक प्रकारको बाधाहरू, अवरोधहरू, केही प्रयासहरू तपाईँका जीवनमा रहिरहनेछन्। यसका कारणले गर्दाखेरि जति पनि वृश्चिक राशिको व्यक्ति हुनुहुन्छ, 2025 को भविष्यवाणी अनुसार विद्यार्थीजनहरू हुनुहुन्छ, उहाँहरूका लागि यो निरन्तर पहिलो त्रासिक र निकै अनुकूल या तपाईको मनमा स्वाभाविक रूपमा पढाइमा तपाईले मनलाई प्राथमिकता ध्यान लगाउनु पर्नेछ। तब मात्र ज्ञान, बुद्धि, विद्या अध्ययनमा रुचि जागृत गर्न सकिएमा यसले विद्यार्थीहरूले राम्रो शिक्षा हासिल गर्न र अनुकूल हुनेछ। अगस्त 2025 को बीचमा अध्ययनमा धेरै प्रकारका बाधाहरू, समस्याहरू आउँछन् र तपाईको यदि अध्ययनमा बाधा आउने सेप्टेम्बर अक्टोबरको बीच विशेष ध्यान दिनुपर्ने, तपाई या बिरामी पर्न सक्ने या भ्रमको शिकार हुन सक्ने, मन चञ्चल रहने र सानो सानो कुरामा मनलाई प्रभावित गरिदिने योगहरू छन्। पढाइ बिग्रन सक्छ, जसका कारणले तपाईको पढाइ बिग्रनेछ भने मङ्सिर र तपाईको 2025 जनवरी पछिको समयमा दिसम्बरको महिना र तपाईको लागि अर्को कुरामा चाहिँ तपाईको लागि यो नोभेम्बरको महिनामा विशेष शिक्षामा केही सफलता मिल्ने योगहरू छन्। परीक्षाको तयारी गर्ने विद्यार्थीहरूले जनवरी पछिको अप्रेलको बीचमा केही राहत पाउनुहुनेछ, राम्रो हुन सक्छ। उच्च शिक्षा अध्ययन गर्ने विद्यार्थीहरूले सुरुमा राम्रो नतिजा आए जस्तो भए पनि आफूलाई भ्रममा केही शङ्कापद कुराहरू देखिएका छन्। तुलनात्मक रूपमा अलिकति कमजोर स्वास्थ्य देखिएको छ र विदेश गएर अध्ययन गर्ने चाहने व्यक्तिहरूका लागि यो वर्ष केही इच्छा पूर्ण हुन सक्ने योगहरू भने देखिएका छन्। र यसै समग्रमा 2025 को जुन भविष्यवाणीका अनुसार यदि तपाईँ वृश्चिक राशि हुनुहुन्छ भने यो वर्ष सेप्टेम्बरमा पनि तपाईले निकै सावधानीपूर्वक आफ्नो पढाइलाई, आफ्नो कामलाई विशेष पहिलो प्राथमिकता दिनुपर्छ। यसले कुनै पनि विशेष विषयहरू अध्ययन गर्ने वा परीक्षाको तयारी गर्ने विद्यार्थीहरूलाई समस्या ल्याउन सक्छ। घरबाट टाढा अध्ययन गर्न चाहने विद्यार्थीहरूले पनि धेरै समस्याहरूको सामना गर्नुपर्नेछ। Fashion designer, engineer, interior designing, IT या डाक्टर, नर्सिङ, ज्योतिष्य विषयहरू, चलचित्र उद्योग या म्यानेजमेन्टसँग सम्बन्धित तपाईको यस अवधिमा केही नतिजाहरू दिने सम्भावना ग्रहले देखाएको छ। फेरि पनि सङ्घर्ष। शिक्षा क्षेत्रसँग सम्बन्धित 2025 को वृश्चिक राशिका व्यक्तिहरूलाई विशेष यो वर्षको सुरुवातदेखि अध्ययनका लागि अनुकूल रहे तापनि देवगुरु बृहस्पतिले उनीहरूको रुचिको प्रतिष्ठा संस्थाहरूमा अध्ययनका लागि भर्ना गर्ने मद्दत गर्नेछ। मे 2025 मा देवगुरु बृहस्पतिको गोचरले यस राशिका व्यक्तिलाई प्रतिस्पर्धाका क्षेत्र परीक्षामा सफलता इच्छुक विद्यार्थीहरूले उनीहरूको रुचि अनुसारको राम्रो करियर पठन पाठन कार्यक्रममा राखिने वृश्चिक राशिका व्यक्तिहरूले शिक्षा क्षेत्रसँग सम्बन्धित अनुसार नयाँ नयाँ प्रगति गर्नका लागि विशेष अघि पछिको भन्दा अलिकति बढी सङ्घर्ष गर्नुपर्छ। अघिल्लो तुलनामा यो वर्षमा केही राम्रो नतिजा त आउँछ 2081 र 2024 भन्दा, तर कडा परिश्रमको अनुसार सफलता मिल्नेछ। तपाईँको उत्कृष्ट नतिजा प्राप्त गर्नमा तब मात्र सफलताको योगहरू र देखिएका छन् जब आफ्नो काममा निरन्तर लागि पर्नुहुन्छ। मन भड्किएमा समस्या आउँछन्, किनभने सामान्यतः तपाईँको दिमाग तपाईँको अध्ययनमा बढी केन्द्रित हुने भएका कारणले यो शिक्षा क्षेत्रसँग सम्बन्धित साथै देवगुरु बृहस्पतिको सुरुदेखि अप्रेल महिनासम्ममा यसमा अलिकति प्रभावित केही राम्रो नतिजा आए पनि आफू भरम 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 रहेका कारणले गर्दा सहभागी विद्यार्थीहरूलाई उत्तीर्णता हुन अलिकति गाह्रो हुने जस्तो छ, तर भएमा अत्यन्त गौरवको सूचीमा पर्नुहुनेछ। साथै उच्च शिक्षामा प्रवेश गर्न चाहनेहरूका लागि मे 2025 र 2082 साल वैशाखमा विशेष अनुकूल रहेको छ र 2025 को भविष्यवाणी र 2082 को भविष्यवाणी अनुसार सम्बन्धित केही समस्याको सामना गर्न सक्ने सङ्केत गरिरहेको देखिन्छ। यस समयमा तपाईँले आफ्नो पारिवारिक सदस्यबीच र शिक्षकहरूबाट दबावको महसुस हुनेछ, कारण तपाईँले अलि उदास स्थितिहरू पनि उत्पन्न हुन सक्छन्। शिक्षा क्षेत्रसँग सम्बन्धित अनुसार विद्यालयका विद्यार्थीहरूले आफ्नो शिक्षामा सबै प्रयासहरू जारी राख्नुपर्नेछ र यदि टाइम मिलेमा अन्य टिभी, मोबाइल, कम्प्युटर, टिकटक, यो सोसल मिडियातिर भुल्नु व्यर्थ हुनेछ। विदेशमा स्थानान्तरको इन्जिनियर कार्यक्रममा यदि तपाईँ आबद्ध हुनुहुन्छ भने त्यसले चाहिँ राम्रो नतिजा र आफूलाई राम्रो महसुस गर्नेछ। मेकानिक, इन्जिनियर, कलात्मक र कलाका विद्यार्थीहरूले पढाइमा राम्रो प्रगति गर्न सक्ने र एक पटकमा आफ्नो पारिवारिक देवताको पूजा विशेष गरेर परिवार सँगसँगै ग्रह स्वस्ति शान्तितिर पनि लाग्नुपर्छ। केही डिप्लोमा केही गर्ने व्यक्तिहरूलाई बाधा अलिकति ढिलाइ हुन सक्ने सम्भावना छ। पठन पाठनमा केही रोकिन सक्छ, त्यसकारणले लगनशीलताका साथसाथ अध्ययनमा सहज भएर अगाडि बढ्नुहोस्। विद्यार्थीहरूले अवश्य पनि तपाईँले सफलता प्राप्ति गर्न सक्नुहुन्छ। प्रतियोगिता परीक्षाका लागि तयारी गरिराख्ने विद्यार्थीहरूले स्मरण शक्ति, स्मरण क्षमता राम्रो हुन सक्छ, परीक्षामा उत्तीर्णता हुन सक्छ। यसबाहेक विद्यार्थीहरूले मेडिकल, इन्जिनियर पठन पाठनमा प्रवेश गरेर सफलता पाउन त गाह्रो भए तापनि यदि तपाईँ आफ्नो ग्रह स्वस्ति शान्ति गर्ने, राम्रो योग्य गुरुजनहरूको सल्लाह सुझाव लिने र मन्त्रहरू ध्यान गर्ने, साधना गर्ने यो गर्नुभयो भने धेरै राम्रो छ। 2025 मा विद्यार्थीहरूले पढाइलाई प्राथमिकता केन्द्रित गरेर विभिन्न विषयमा सफल पाउन सक्ने, उच्च शिक्षा हासिल गर्न सक्ने, डिग्री पाउन सकिने, अन्तर्वार्तामा नयाँ व्यवसायको चिजमा चाहिँ विभिन्न ठाउँमा भाग लिन सक्ने, सफल हुन सक्ने, प्रतिस्पर्धा र परीक्षाका क्षेत्रमा राम्रो नतिजा वृश्चिक राशि विद्यार्थीहरूले 2025 मा शिक्षाको क्षेत्रमा सफलता हुनुहुनेछ र भनेर तपाईँको लागि राम्रो प्रतिफलहरू देखिन सक्छन्। 2025 जति पनि श्रद्धालु भक्तजनहरू वृश्चिक राशिको हुनुहुन्थ्यो उहाँहरूका लागि यो शिक्षा क्षेत्रले तपाईलाई यो वर्ष शनि, राहु, केतु यी विशेष ग्रहले चाहिँ चुनौतीपूर्ण बनाउन सक्छन्। त्यसकारणले यो ग्रहको स्वस्ति शान्ति गर्नु नै राम्रो मानिन्छ। हार त नमान्ने, तर अलिकति यो ध्यान केन्द्रित गर्न नसक्दा रिसका कारणले पनि तपाईलाई चुनौतीपूर्ण बनाउन सक्छ। गम्भीरतापूर्वक नलिने भएका कारणले र शङ्कापद कुराले पनि तपाईलाई अप्ठ्यारो बनाउन सक्छ। परिणामस्तरूप तपाईको यो ग्रहले केही बाहिरी परिवर्तनहरूलाई फोकस गराइदिनेछ र विद्यार्थीहरूले मेहनत गर्नुपर्ने शिक्षाका क्षेत्रमा कमजोर अवस्थामा तपाईलाई नतिजा ल्याउन सक्छ। यसका कारणले गर्दा जति सक्नुहुन्छ आफ्नो कार्यलाई प्राथमिकता दिएर अगाडि बढ्नुपर्ने अवस्था विशेष गरेर देखिएको छ। वृश्चिक राशिमा यो तपाईको लागि पढाइमा पटक्कै ध्यान दिन नसकिने, स्वास्थ्यमा अलिकति समस्याहरू पर्ने, अध्ययनमा तपाईको विद्यार्थीहरूका लागि 2025 कठिन वर्षको योग हो। शनि र राहु बृहस्पतिको गोचरले समस्या निम्ताउने भएका कारणले गर्दाखेरि ग्रहको स्वस्ति शान्ति, राम्रो ज्योतिषको योग्य सल्लाह र सुझाव लिएर अगाडि बढ्नुपर्छ। परीक्षामा सहभागी अलिकति अतिरिक्त प्रयासहरू केही राम्रो।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन, सम्पूर्ण जानकारीका लागि ज्योतिष्य सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।